यो पहेँलो घेराबाट आउँदाखेरि
हानेर देखा त मुजीले, हानेर देखा त।
के हो
बल्ल राम्रो कुरा गर्दाखेरि
पहेँलो घेरा भने कुन सुरक्षित एरिया होइन?
कहाँबाट बाइक छिरिरहेको छ भनिरहेको छु मैले यसलाई।
सुरक्षित त्यसलाई ओह्रालो यहाँ किन यहाँ पेल्दै आयो भने पेल्दै आउने त्यो यो सुरक्षित एरियामा आउँदाखेरि यो जसले पनि ड्राइभर जुनसुकै भए पनि गाडी जुनसुकै भए पनि त्यसरी यहाँ पनि हुँदैन। किन लाइसेन्स आउँदैन? किन लाइसेन्स?
हल्लाउनु भन्दा
किन फेरि?
तपाईँ किन फेरि भर्दा नआउनु? तपाईँ यहाँ लाइसेन्स ल्याउनुहोस्। तपाईँ जोसुकै, तपाईँ अहिले यहाँ प्रधानमन्त्री होस्, तपाईँ मन्त्री होस्, तपाईँ सभासद होस्, कानुनमा चल्नु।
के भइरहेको
गाडी मुजी बाइकमा हेरेर गाडी
म कहाँबाट आइरहेको छु, यहाँ पेल्दै आउने त्यसले त्यति गर्ने
दाइ दाइ छोडिदिनु नि दाइ, क्या तेरि कन्ट्रोल।
पेल्दै आउने यसले त्यति गर्ने योभन्दा कता आउनु गाडी योभन्दा म यो पहेँलो घेराबाट आउँदाखेरि
गाडी कहाँ आएको भनेर मैले सोधिरहेको छु।
साले
हानेर देखा त मुजीले, हानेर देखा त।
के हो
बल्ल राम्रो कुरा गर्दाखेरि
पहेँलो घेरा भने कुन सुरक्षित एरिया होइन?
कहाँबाट बाइक छिरिरहेको छ भनिरहेको छु मैले यसलाई।
सुरक्षित त्यसलाई ओह्रालो यहाँ किन यहाँ पेल्दै आयो भने पेल्दै आउने त्यो यो सुरक्षित एरियामा आउँदाखेरि यो एरिया भने के हो भन्नुहोस्?
ऊ यस्तो हल्लाएर आइरहेको छ, कहाँबाट आएको भनेर मैले
म यताबाट कताबाट आउने त यहाँ? कसरी आउने म?
मैले के कहाँबाट आएको भनिरहेको छु मैले।
कहाँ हेर्ने त म यहाँ?
हल्लाएर आइरहेको छ उतापट्टि,
योभन्दा कता जाने त म? कहाँ जाने? म यहाँ आएर रोकिरहेको छु, यहाँ आएर रोकेको छु।
छिर्यो भने यति हाई गर्दैन
कहाँ रोक्ने? उसले पेल्दै आइसक्यो, कहाँ रोक्ने म? पहेँलो एरिया भने के हो यो? लाइट के हो?
भयो के अब
पेल्दै आउने त भने यो एरिया
सडकमा सुन्नु न, सडकमा उसले अगाडि बाटो हुन्छ, बाइक बाई चान्स मिल्नु पनि हुनसक्छ क्या। तपाईँ सानो तपाईँहरू जानु, बेकारमा डिस्कस नगर्नु, जानुहोस् न तपाईँ।
यो बेलामा बिचमा बाइक जाम नगर्दै नचाहिने कुरा गरेर
हेलो हेलो, सरकारी गाडीमा त जसले भए पनि ड्राइभर जुनसुकै भए पनि गाडी जुनसुकै भए पनि त्यसरी यहाँ पनि हुँदैन।
तपाईँले त्यसो एउटा तपाईँ आफ्नो अधीनमा हिँड्नुहोस् है। तपाईँ
किन लाइसेन्स आउँदैन? किन लाइसेन्स?
लाइसेन्स दिनुहोस् है।
किन फेरि?
तपाईँ किन फेरि भर्दा नआउनु? तपाईँ यहाँ लाइसेन्स ल्याउनुहोस्। तपाईँ जोसुकै, तपाईँ अहिले यहाँ प्रधानमन्त्री होस्, तपाईँ मन्त्री होस्, तपाईँ सभासद होस्, कानुनमा चल्नु।
म कानुनमा चलेको छु।
हो, लाइसेन्स देखाउनु।
पेल्दै आउने, पेल्दै आएर मलाई उल्टै गाली गर्छ, उल्टै गाली गर्छ उसले, उल्टै गाली गर्यो भने म रेड लाइट कहाँ?
लाइसेन्स
म यताबाट आइरहेको छु, यताबाट टर्निङ, म यताबाट आइरहेको छु।
लाइसेन्स देखाउनु न, लाइसेन्स देखाउनु, त्यो लाइसेन्स देखाउनु, अनि त्यहाँबाट कुरा गरौँ। लाइसेन्स देखाउनु, लाइसेन्स देखाउनु।
तपाईँ सुन्नु, तपाईँ सरकारी स्टाफ हो होइन?
एउटा तपाईँको यो गाडी बाइक चलाइसकेपछि एउटा अधीनमा हिँड्नुपर्छ।
त्यहाँ मान्छे तपाईँको त्यहाँ के परिरहेको छ यार?
यो वर्दी लगाइसकेपछि मैले पनि तपाईँको ठाउँमा हिँड्नुपर्छ कि अघि पछि जसरी हिँडे पनि। एउटा सरकारी बाइक चलाएछ एउटा उसमा हात हाल्नु जानु मिल्दैन नि त।
ल भइगयो नि त।
कहाँबाट रोक्यो? तपाईँको मेरो बाइकमा ठोक्यो होइन, उहाँको बाइकमा ठोक्यो, उहाँले बनाउनु।
दाइ स्कुटर कसको हो? स्कुटर तपाईँको हान्या बाइकले?
स्कुटी बनाउनु
यहीँ हो? गट्ठाघर तनाव छ यार यो गट्ठाघर पनि।
अनि पछाडि स्कुटर थियो, स्कुटर आएर मलाई हानिहाल्यो। खासै केही भएको छैन मलाई चाहिँ।
मेरो
उहाँ अगाडि आएर मलाई ब्लक गर्नुभयो सर, त्यो भएर मैले झ्याप्प ब्रेक हानेको हो सर।
मैले ब्लक यहाँ सुन्नुहोस्,
ब्रेक हानेपछि अब ब्रेक नहाने त उहाँ लाग्छ नि सर।
उहाँको लेगार्डले मलाई छोएपछि मैले रोक्नु भनेको उता जेब्रा क्रसिङमा सङ्केत दिएर साइड लाइट बालेर उहाँले नरोकेर भाग्न खोजेको।
सर रोक्नको लागि त्यहाँ बिच बाटोमा रोक्नु होइन नि सर।
मैले साइड लाइट दिएर रोक्नु सङ्केत दिएर रोक्नु पर्छ पर्दैन?
बिच बाटोमा कसरी साइड दिन्छ?
सो
यस्तो हाइवे बिच बाटोमा साइड दिएर तपाईँ रोक्न जानुहुन्छ?
बिच बाटोमा सर ब्लक गरेपछि मैले उहाँ उठ्नु हुँदैन, रोकेको हो सर।
यो हाइवे भन्दैमा चाहिँ के स्पिड चलाउनु हुन्छ मिल्छ?
ब्रेक हानेको हो, मेरो केही पनि गल्ती छैन सर। ब्रेक हानेपछि पछाडिको दाइ स्पिडमा हुनुहुन्थ्यो, उहाँ
जे जस्तो भयो नि बिचमा चाहिँ रोक्नु हुँदैन थियो।
स्लाइड लाइट बालेर मैले रोक्नु उहाँलाई सङ्केत दिन्छु, उहाँलाई रोक्नु पर्छ पर्दैन? त्यो मात्र त्यो भन्नुहोस् न मलाई, त्यो भन्नुहोस् न।
के भयो यार यो? यहाँ टिप्परसँग झार परिरहेको छ, एकैचोटि दुई दुई त एक्सिडेन्ट के, अब के गर्नु, सुल्झाउनु चाहिँ।
केही भएकै छैन।
गाडी त हल्लिँदैन भने गाडी नहल्लिकन
गाडी हल्लिएकै छैन।
दाइ कहाँबाट आएको, मैले त्यति मात्रै भनेको उसलाई।
छ झन्डै हामीलाई नि यो गाडीले किचेन भन्यो कि मैले भने मलाई जसो लागेको छ त्यहाँनिर बसोरले पनि त्यतिखेर गाडीमा चढी म भनेर भने।
किन लाइसेन्स दिनु पर्यो तपाईँले भन्नु? मैले के गल्ती गरेको छु? मलाई लाइसेन्स दिनु, मलाई किन पेला छैन त यहाँ? मलाई यहाँ ठोकिरहेको थियो, यहाँ मलाई ठोकिएको छ यहाँ।
नत्र बेकार पुलिसको लफडा किन गरिरहनु पर्यो भने दाइ लास्टै रिसाउनु हुने रहेछ क्या।
म हेर्नुहोस्, उहाँभन्दा अगाडि आइरहेको छु।
उसमा भए पनि एउटा म तपाईँको तल्लो दर्जाको कर्मचारी हो, एउटा तपाईँको म आदेशमा हिँड्ने मान्छे हो। गर भने गर्ने, नगर भने नगर्ने।
धन्न केही भयो भने चाहिँ अझ त्यही ठुलो कुरा। यो सानो धन्न कसैलाई केही चाहिँ भएको छैन होइन, मान्छे चाहिँ सेफ नै छ। एउटा चाहिँ ट्रकले हान्या चाहिँ होइन, मलाई हान्दैला नि फेरि तनाव छ हौ, हान्या चाहिँ होइन, चाप्दै लगाएर रहेछ, अनि त्यही भएर रिसाइरहेको के, आक्रोश देखाएर के हो के। यहाँ चाहिँ अलिकति कडा भएछ। I'm gonna show you that scooter guys, स्कुटरको चाहिँ बेहाल भइसकेको रहेछ कि, खत्तम भएछ त यार।
side light बाल्ने भने ट्रक किन बाल्ने हो भने
यो ठोकेर त होइन हेर है त, यो यताउता गयो होला नि,
लडेर चाहिँ हो, तिर्ने हो साथी हो।
अनि मैले तिर्ने, मैले किन तिर्छ, कसले किन तिर्छ?
अब के गर्ने त? अब कसले तिर्छ त?
मैले
यहाँ जसले देख्छ त्यसले तिर्छ। अब कसले तिर्ने रहेछ? अब कसले तिर्छ त्यो त थाहा भइहाल्छ।
पुलिसले लग्यो यार त्यो बाइक बेकारमा के, केही भएकै थिएन, त्यत्तिकै ट्रकवालालाई समात्न खोजेर। अब ट्रकदेखि त अवेर हुनैपर्छ।
उहाँको बाइकले जोगाएको, म त उड्थेँ त्यो बाइकले लगायो भने, उहाँको बाइकले लगाएर पो जोग्यो त म त। स्पिडमा आइरहेको छ बिचरा, त्यो स्कुटरै पर मान्छे त अगाडि पुगिरहेको छ मोटरसाइकलभन्दा यार।
स्कुटर चाहिँ खतम भएछ, के भयो के भए चाहिँ के कस्तो
स्कुटर चाहिँ खतम भयो, पछाडि बाइकमा आएर चक्कामै ठोक्या अनि त्यो जाँदैन त भने। त्यो लेग गार्डमा लाग्यो भनेर ऊ पर यो जेब्रा क्रसिङमा बिस्तारै चलाउँदाखेरि लेग गार्डमा जाने उसको खुट्टा लाग्यो अरे। ऊ त्यो बाइक अर्कोको जसले अगाडि आएर बाटो छेक्यो। अब हामीले त्यो थाहा भएन, अब ड्राइभरलाई पनि थाहा छैन भनिरहेको छ। अब लेग गार्डमा जेब्रा क्रसिङमा स्लोमा छोयो त, अब छोयो होइन के भएर त, तर उसले बाटो छेक्दै आयो, बिच बाटोमा बाटो छेकिदियो।
छोयो त्यो चाहिँ
अब उसले त ब्रेक त झप्पै हानिदियो, पछाडिबाट चाहिँ सबै आएर ठोकियो।
साइड लाइट दिएर मैले तपाईँले त्यहाँदेखि साइड लाउनु भनेको तपाईँले रोक्नुपर्छ, तपाईँ भाग्न खोज्ने कस्तो कुरो गर्नु भएको?
भइहाल्यो नि त त्यो के अब यो।
त्यहाँबाट
तपाईँको साथीले सम्झाउनुहोस् उसँगले बोल्नु भनेर, मान्छे चिनेको छैन होला।
सुन्नुहोस्, म डेलिभरीमा हिँडेको हो, मलाई उहाँ अब को हुनुहुन्छ मलाई थाहा छैन।
तपाईँ डेलिभरी हिँड्नुहोस्, मलाई मसँग सम्बन्ध भएको कुरा होइन, बुझ्नुभयो नि?
सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्,
बाटो मैले छेके होइन, साइड लाइट बाटो तपाईँ साथीले रोक्नु भनेको
साइड लाइट बालेर बिच बाटोमा बाइक रोक्छ त, साइड लाइटबाट त साइडमा
साइड लाइट दिनु लागि।
सो that's it होइन, अब चाहिँ जानु पर्ला। यो मामला यस्तै रहिरहन्छ कि, अब के गर्नु, सुल्झाउनुतिर लाग्छ अरे, पुरा ठुल्ठुलो गरिरहेछन् अनि कहाँबाट हुन्छ। म चाहिँ ठ्याक्कै म निकालिहालौँ है त। सो that's it guys, म कलेजबाट आउँदै थिएँ होइन, ठ्याक्कै यस्तो भइरहेको कि एक्सिडेन्ट चाहिँ देख्न पाएन, भए अवस्था चाहिँ बुझियो जे होस्। राइट सेफ पिपुल यार, यो ठाउँ लास्टै झन्डु ठाउँ भयो क्या यो। This is अर्नीको हाइवे होइन, कहिले जाम हुन्छ and it's always crowded here क्या। अब मान्छेहरू हुत्ताएर आइरहेको हुन्छन्, कसैले अगाडि रोकिदिन्छ, के हुन्छ के हुन्छ नोबडी नोज के। त्यही भएर प्लिज राइड सेफ होइन। अरू त्यही हो, subscribe to my channel if you haven't already, please subscribe चाहिँ गरिदिनु है। अरू त्यस्तै हो, राम्ररी चलाउनु, See you guys in the next vlog. Thanks for watching RS Vlog है। Thank you so much for watching RS Vlog. Ride safe.